कुंभ राशि। कुंभ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 साल असोजको 1 गतेदेखि असोजको 29 अथवा 31 गतेको समय अवधिभित्र करिब करिब 31 दिनको समय अवधि भने के कस्तो रहिरहनेछ त, यानि काल पुरुषको 11औं राशि यानि कुंभ राशि हुने भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईको भाग्यबल, भाग्य शक्ति, तपाईको जुन विदेश वैदेशिक यात्राहरू के कस्तो रहिरहनेछ त र तपाईले गरिरहेका आँटेका सोचिरहेका कार्यहरू के कस्तो बन्ने शुभ योग कस्तो रहिरहेको छ त। साधारण विद्यार्थी वर्गको व्यक्तिदेखि लिएर जुन देशको गरिमामय पदमा प्राप्ति गर्नु भइरहेका ठूला ठूला व्यक्तित्वहरूका लागि के कस्तो समय रहेको छ त, सूर्यको गोचरीय परिवर्तनसँगै तपाईको जीवनहरूमा के कस्ता प्रकारका परिवर्तनहरू प्राप्ति हुनेछन् त अथवा जुन सूर्यनारायणको के कस्तो प्रभाव रहने गर्दछ जीवनहरूमा। जसको जन्मकुण्डलीमा सूर्यनारायण अनि गोचरमा सूर्यनारायण जब बलवान हुनुहुने गर्दछ भने उसको जीवनहरूमा राज्यबाट प्राप्ति गर्ने सुखहरू र त्यस्तै गरेर जीवनहरूमा मान पद प्रतिष्ठाहरू विशेष गरेर व्यक्तिहरूको जीवनहरूमा ओहिरो लागेर आउँदछ भनेर भनिएको छ अथवा मान प्रतिष्ठाहरू व्यक्तिको बढेर जाने गर्दछ भनेर भनिएको छ। र तपाईको पनि एउटा मान प्रतिष्ठा प्राप्ति गर्ने व्यक्ति हुनुहुन्छ र तपाईको मान प्रतिष्ठा क्षेत्रहरू के कस्तो रहेको छ त, भाग्यबल, भाग्य शक्ति, विचार शक्ति के कस्तो रहेको छ त मित्र अनि महानुभावहरू। यो सम्पूर्ण विषयवस्तुहरू कुंभ राशि विशेष भएको कारणले गर्दा तपाईको पनि कुंभ राशि हो र तपाईको मोबाइलको स्क्रिनमा पनि यो भिडियो चल्दै गरेको छ अथवा आएको छ भने भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र म अन्तिममा तपाईले के कुरा पनि बताउनेछु भने तपाईलाई शनिको केही प्रभाव रहेको छ, शनिको अन्त्य 7.5 दशा पनि रहेको छ र अन्त्य 7.5 दशाबाट छुटकारा प्राप्तिको लागि भने यो असोजको महिनामा कस्ता कार्यहरू गर्दाखेरि नै शनिको अढैया अथवा अन्त्य 7.5बाट तपाईलाई जीवनहरूमा शनिको शुभ फल प्राप्ति हुनेछ त। यो अन्तिम समय यो सम्पूर्ण टिप्सहरू पनि बताउनेछु, त्यसैले च्यानललाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक, च्यानललाई सब्स्क्राइब, भिडियोलाई एक लाइक र कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला र ओम सूर्यनारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला। र यदि सूर्यनारायण अरिष्ट छन्, अशुभ छन् भने पनि तपाईको जीवनहरूमा जुन सूर्यनारायणको कृपा प्राप्ति होस् भन्ने उद्देश्यले ओम सूर्यनारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब म धेरै लामो प्रस्तुति नदिएर म तपाईलाई कुंभ राशि विशेष प्रस्तुतिलाई म अगाडि बढाउँदैछु। सम्भव भएसम्म हामी गोचर कुण्डली पनि राखिदिनेछौँ र तपाईले त्यहाँबाट पनि ग्रहहरू हेर्न सक्नुहुनेछ। जुन असोजको महिनाभरि नै ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ सबैभन्दा पहिले म वर्णनतिर अगाडि बढिरहन्छु। जुन ग्रह गोचरीय स्थिति भन्ने भने विशेष गरेर केही षडाष्टक योगहरू पनि यहाँ बनिरहेका छन्। मंगल र शनिको षडाष्टक योग पनि विशेष गरेर बनिरहेको छ, जसको शुभ फल शुभ प्रभाव भने तपाईको जीवनहरूमा रहिरहनेछ। कुंभ राशि भएका व्यक्तिहरूलाई शनिको प्रभाव त्यसै त व्यक्तिहरू पीडामा गुल्झिरहेको व्यक्ति हुनुहुन्छ, जीवनहरूमा एउटा अगाडि बढिरहेको व्यक्ति, एउटा क्रान्तिकारी विचार लिएर अगाडि बढिरहेको व्यक्ति, एउटा सिद्धान्तमा अगाडि बढिरहने व्यक्ति तपाईँ एउटा हुनुहुन्छ। तर पनि तपाईँले सही मार्ग, सही बाटो र सही बुँदालाई टिपोट गर्न सक्नुभएको स्थिति देखिएको छैन। आत्मबल र आत्मशक्ति र त्यस्तै गरेर ज्ञान शक्ति, योग शक्तिको अलिकति तपाईँको जीवनहरूमा कमी देखिने गर्दछ। तपाईँले धेरै कुराहरू गर्दा गर्दै पनि धेरै ठाउँहरूमा असफल भएका उदाहरणहरू हामीले कुंभ राशि भएका व्यक्तिहरूलाई धेरै वर्ष पहिलेदेखि देखिँदै आएका होलान्। कोही कोही व्यक्तिहरूको जीवनमा त धेरै राम्रो पनि भयो होला, प्रगति पनि गर्नुहोला, घर गाडी वाहन जग्गा जमिनहरू जोड्नु भयो होला, कोही त विदेश पनि जानुभयो होला। तर अधिकांश व्यक्तिहरू भने कुंभ राशि भएका व्यक्तिहरूले जीवनहरूमा तनावै तनाव रहेको छ। जुन पूर्णिमाको जुन उज्यालो रातमा अन्धकारमय अथवा ग्रहण लागे जस्तै गरेर तपाईको जीवनहरूमा पनि ग्रहण लागिरहेको छ। हरेक पीडा, हरेक बाधाहरूमा तपाईँ गुल्झिरहनु भएको छ, किनकि शनि तपाईको अन्त्य 7.5 दशामा रहेका छन्, अन्तिम घडीमा रहेका छन्, जसको प्रभाव भने तपाईँले अहिले भोगिरहनु भएको छ मित्र अनि महानुभावहरू। त्यसैले जति सक्नुहुन्छ जुन शनिदेवलाई प्रसन्नता प्राप्ति गर्ने शुभ उपायहरू, शुभ कार्यहरू गर्नु तपाईको लागि सबैभन्दा उत्तम अनि सबैभन्दा लाभकारी उपाय भने सिद्ध रहनेछ मित्र अनि महानुभावहरू। यो त केही शनिबाट बच्ने केही उपायहरू थियो भने शनि चालिसाको पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस् र आफ्नो साथमा हनुमान कवचलाई एउटा कुनै न कुनै जुन एउटा नेपाली कागजमा लेखेर अनारको जुन मसीद्वारा तपाईले हनुमान कवचलाई लेखेर पनि आफ्नो घाँटीमा धारण गर्नुभयो भने पनि शनिको केही दशाबाट अथवा शनि ग्रहको पीडाबाट पनि निवृत्ति प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। र त्यसैले जति सक्नुहुन्छ जुन हनुमान चालिसालाई पाठ गर्नु भने सबैभन्दा उत्तम अनि लाभकारी उपाय रहने विशेष गरेर रहनेछ कुंभ राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। कुंभ राशि भएका व्यक्तिलाई लग्नमा नै राहुको केही प्रभाव रहेको छ। व्यक्तिहरूमा उच्छृङ्खल स्वभावहरू, व्यक्तिहरू डिप्रेसनमा जाने, अलिकति व्यक्तिहरूको मनोबल अलिकति बिस्तारै घट्दै जाने स्थिति पनि विशेष गरेर रहिरहेको छ। व्यक्तिहरू एकदम दिक्क रहने, डिप्रेसनमा जाने स्थितिमा पनि विशेष गरेर रहन सक्दछ। केही राहुको प्रभाव पनि रहेको छ। न तपाईँको बुद्धिले न राम्रो काम गर्दछ, न विवेकले राम्रो काम गर्दछ। यो प्रभाव भने तपाईँलाई करिब करिब चैत्रको महिनादेखि नै तपाईँलाई यो प्रभाव भने तपाईमाथि रहिरहेको हो, किनकि राहुले पनि राशि परिवर्तन गरे र सो प्रभाव तपाईँको राशिमाथि रह्यो र शनिको अन्त्य 7.5 दशाको प्रभाव पनि दुईटै विच्छेदात्मक ग्रह र जुन एउटा अलगावकारी ग्रहहरू रहेको कारणले गर्दा तपाईँलाई भने विशेष गरेर यो प्रभाव भने रहिरह्यो।
र अब तपाईँको धनभाव क्षेत्र, धन क्षेत्रहरूमा यो समयमा तपाईँले धन दिएको, धनका कारोबारहरू गरेको, मित्रजनहरूको सम्बन्धहरू अलिकति भने राम्रो भने विशेष गरेर रहेन। यहाँ तनावको स्थिति बनिरह्यो। पैसा दिनुहुन्छ व्यक्तिहरूसँग पैसा उठ्दैन। जुन राम्रो मित्रता कायम गरेका व्यक्तिहरू जो रहनुहुन्थ्यो उनीहरूसँग मित्रताको सम्बन्धहरू पनि कायम रहँदैन। जोसँग जे गर्नुहुन्छ त्यहीँबाटै फसिन्छ अथवा त्यही व्यक्तिहरूसँग कसैसँग झगडा हुन्छ, कसैसँग वाद विवाद हुन्छ, कसैसँग मुद्दा मामिला हुन्छ। यहाँ यस्ता प्रकारका तनावहरूमा तपाईँ झेलिरहनु भइरहेको, पिल्सिरहनु भएको व्यक्तिको रूपमा पनि तपाईँ जुन कुम्भ राशि भएका व्यक्तिहरू विशेष गरेर असोजको महिनामा पनि यही समस्या भने तपाईँमाथि विशेष गरेर रहिरहनेछ। पराक्रम भावमा मंगलको प्रभावले व्यक्तिहरूलाई पराक्रमी बनाउनेछ। कार्यमा मनहरू लागेर अगाडि बढिरहने एउटा ऊर्जाले परिपूर्णता व्यक्तिहरू विशेष गरेर रहनेछ भने सुख भागमा शुक्रको युति जसले जीवनहरूमा एउटा धेरै सुख दिन नसके तापनि केही सुखको भने उदय व्यक्तिहरूको जीवनमा अवश्य प्रदान गर्नेछ। 10वटा अशुभ कार्य भयो भने केही 5वटा शुभ कार्यहरू पनि विशेष गरेर रहन्छ पनि भनिएको छ जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई। र पाँचौं भावमा शुभ बृहस्पतिको प्रभाव रहेको छ जसले व्यक्तिहरूलाई ज्ञानवान, धनवान अनि विद्वान पनि बनाउँछ भनेर भनिएको छ। तपाईँको ज्ञान क्षेत्र, विद्या क्षेत्र, शिक्षा क्षेत्र पनि विशेष गरेर राम्रो बनिरहनेछ। र तपाईँको जुन पढे लेखेका व्यक्तिहरू, जुन पढाइ लेखाइ क्षेत्रहरू भएका व्यक्तिहरू, शिक्षण पेसालाई अँगालिरहेका व्यक्तिहरूको लागि शिक्षण पेसा भने एकदम अद्यावधिक रूपमा अगाडि बढिरहने विशेष गरेर योगहरू बनिरहेको छ भने पढाइ लेखाइ क्षेत्रहरूदेखि लिएर भौतिक क्षेत्रहरू, जसले टेक्निकल क्षेत्रहरू, जुन आध्यात्मिक क्षेत्रहरू, जसले जीवनलाई जगतलाई अध्ययन गर्ने क्षेत्रहरूमा पनि तपाईँको विशेष गरेर लाभ प्राप्तिका योगहरू बनिरहेको छ भने जुन छैटौँ भावमा चन्द्रमा गएर बसेको छ, मनकारी ग्रह अथवा मनको प्रतिनिधित्व गर्ने ग्रह चन्द्रमा छैटौँ भावमा गएर बस्नु भनेको तपाईँको शरीरहरूमा जल तत्त्वको कमी हुनु, रक्त तत्त्वको कमी भएर तपाईँलाई जलोदर रोगहरू लाग्ने समस्याहरू, त्यस्तैदेखि लिएर घाँटीहरूसँग सम्बन्धित, फोक्सोहरूसँग सम्बन्धित केही प्रभाव अनि केही समस्याहरू रहने विशेष गरेर यहाँ योग विशेष गरेर यहाँ बनिरहेको छ जुन कालपुरुषको एकादशौँ राशि अनि कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। त्यस्तै गरेर सप्तम भावमा शुक्र ग्रह गएर बसेको छ। स्त्रीहरूबाट प्रेम प्राप्ति गर्ने, स्त्रीहरूबाट सुख प्राप्ति गर्ने, देश देशान्तरका तपाईँहरूका यात्राहरू मङ्गलमय बन्ने योगहरू बनिरहेको छ। जल यात्रा, स्थल यात्रा, वायुयानहरूबाट पनि आफ्नो देशबाट अर्को देशहरूमा गएर आफ्नो भाग्य अनि किस्मत भविष्यहरूलाई एउटा बदल्ने एउटा योजना बनाइरहेका व्यक्तिहरूका लागि पनि विशेष शुभ योगको रूपमा पनि विशेष गरेर रहिरहेको छ। र त्यस्तै गरेर जुन आठौं भावमा सूर्यनारायण गएर बसेका छन्, आठौं भावमा बसेका सूर्यनारायणको केही भने अशुभ प्रभाव भने विशेष गरेर रहन सक्दछ। केही चोटपटकहरूका योगहरू बन्न सक्छन्, अग्निबाट केही भएको योगहरू, करेन्टहरू लाग्न सक्छ, केही अग्निबाट केही घर परिवारहरूमा अथवा घरहरूमा अग्नि अथवा तपाईँको कुनै पनि उद्योग कल कारखानाहरू छ भने त्यहाँमा बिजुली विद्युतीय उपकरणहरू सर्ट हुन सक्दछन्, त्यहाँबाट केही हानिको स्थिति भने तपाईँलाई विशेष गरेर रहन सक्दछ। र सर्वसाधारण व्यक्तिहरूलाई भने खासै फरक नपर्ने र उद्यमी उद्योग धन्दाहरू गरिरहेका र जसको कारणले गर्दा ठुला ठुला मेसिनरी उपकरणहरू जो जस्ता रहेका छन्, जस्ता बिजुलीका उपकरणहरू, यन्त्र उपकरणहरू रहेका छन्, यस्ता व्यक्तिहरूलाई भने केही यो क्षेत्रहरूबाट भने कमीपनहरू विशेष गरेर रहनेछ। र त्यस्तै गरेर नवम भावमा भने मंगल ग्रह गएर बसेको छ। यसले तपाईँको जीवनहरूमा विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ। भाग्यले छिटो साथ दिन्छ, भाग्यबल बढेर जान्छ पनि भनेर भनिएको छ। तर भाग्यबल बढ्दै गर्दा व्यक्तिको स्वभाव भने अलिकति उग्र बनाउने गर्दछ। पितासँगको सम्बन्ध त्यति राम्रो बनाउँदैन, अलिकति झर्केर बोल्ने व्यक्तिहरूको बोलीमा मिठास नहुने, रुखो बोली बोल्ने जस्ता यी प्रभावहरू व्यक्तिहरूमा विशेष गरेर रहनेछन् भने जुन दशौं भावमा पनि मंगलको नवम भाव अनि दशौं भावको स्वामी नवम भावमा गएर बसेको कारणले गर्दा तपाईँका राजनीतिक क्षेत्रहरूदेखि लिएर जुन तपाईँका शिक्षा, वैदेशिक रोजगारका क्षेत्रहरूमा पनि तपाईँलाई लाभ प्राप्ति गर्नेछ र तपाईँको कर्म क्षेत्र विशेष गरेर शुभ अनि सफल बन्दै जाने योगहरू बनिरहेको छ भने एकादश भावमा शुभ बृहस्पतिको राशि परेको कारणले गर्दा अत्यन्त शुभ योग बनिरहेको छ। एकादश भाव र अनि पञ्चम भावमा दुईटै शुभ भावको कारक बृहस्पति भएको कारणले गर्दा व्यक्तिहरूलाई नास्तिक त बनाउँदैन, व्यक्तिलाई एउटा आस्थावान बनाउने गर्दछ। पितृभक्ति धन देवभक्तिमा पनि विशेष गरेर भक्तिभावसँग जोडेर अगाडि बढ्ने प्रेरणा भने दिइरहनेछ भने द्वादश भावमा शनि ग्रह बसेको छ। द्वितीय भावको स्वामी अथवा द्वादश भाव अनि लग्नको स्वामी द्वितीय भावमा गएर बसेको छ। जुन लग्न अनि द्वादशको स्वामी जुन द्वितीय भावमा गएर बसेको कारणले गर्दा देश विदेशमा भएका व्यक्तिहरूबाट भने विशेष गरेर तपाईँले जुन इच्छा राखे, अपेक्षा राखे अनुसारको तपाईँले साथ प्राप्त गर्न पाउने, सहयोग।